शान्ति ओम, शान्ति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 जेष्ठ 21 गते बुधबार शुक्रबार, तदनुसार 4/6/2021 बापदादाको साकार मुरली छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रख्यात छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। बाबाले भन्नुभयो कि दुनियाँमा शिव बाबा साथसाथै ब्रह्मा बाबाको पनि नाम धेरै प्रख्यात, मत पनि प्रख्यात छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ शिव बाबा साथसाथै ब्रह्मा बाबा दुवैजनाको मतमा चल्नु छ हामीले र आफ्नै कल्याण गर्नु छ। जब हामी श्रीमत शिव बाबाको उच्चभन्दा उच्च मत साथै ब्रह्मा बाबाले दिएको जो पथ प्रदर्शन छ, मार्ग छ, मत छ, त्यसमा चल्यो भने बल्ल हाम्रो कल्याण हुन्छ। प्रश्न गर्नुभयो, नम्बर 1 ट्रस्टी को हो र कसरी? बाबाले प्रश्न गर्नुभयो हामीसँग कि नम्बर 1 ट्रस्टी, ट्रस्टी अर्थात् निमित्त, त यो सृष्टिमा सबैभन्दा नम्बर 1 निमित्त ट्रस्टी को हो र कसरी नम्बर 1 ट्रस्टी हो भनेर सोध्नुभयो। उत्तर बताउनुहुन्छ, शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। उहाँमा बिल्कुल आसक्ति छैन। भक्ति मार्गमा पनि तिमी उहाँको लागि जति पनि दान पुण्य गर्छौ त्यो सबै इन्स्योर हुन्छ, जसको फल अर्को जन्ममा मिल्छ। अहिले पनि जसले बाबाको लागि आफ्नो सबै थोक इन्स्योर गर्छन् त्यसको पूरा रिटर्न बाबाले दिनुहुन्छ, किनकि बाबा भन्नुहुन्छ मैले स्वयं त सुख भोग्दिन, मैले तिम्रो लिएर के गर्ने? बाबाले उत्तरमा भन्नुभयो कि शिव बाबा नै नम्बर 1 ट्रस्टी हुनुहुन्छ, किनकि बाबामा बिल्कुलै आसक्ति छैन भन्नुभयो। कुनै पनि चिजसँग बाबाको आसक्ति छैन। अन्यको त जो मनुष्य ट्रस्टी हुन्छन् त हामी बच्चाहरूमा कतिमा आसक्ति हुन सक्छ, नाम, मान, शान, पद, प्रतिष्ठा आदि कुराको कुनै पनि कुरामा हाम्रो अहंकार घमण्ड हुन सक्छ, तर बाबामा केही पनि छैन यस्तो। त बाबा भन्नुहुन्छ त्यसैले कि भक्ति मार्गमा जति पनि हामी बच्चाहरूले दान पुण्य आदि गर्छौँ, अर्थात् इन्स्योरेन्स, जसरी दुनियाँमा हदको इन्स्योरेन्स हुन्छ, त्यहाँ गएर त किस्ता किस्तामा जम्मा गर्छन्, हैन, पैसा रुपैयाँ जम्मा गर्छन्, जो फेरि त कसैको मृत्यु अथवा कुनै पनि असामयिक घटना घट्यो भने, एक्सिडेन्ट्सहरू भयो भने त त्यसको रिटर्नमा मिल्छ, जे जम्मा गरेको छ त्यो मिल्छ रिटर्नमा। त्यसै हामीले पनि भक्ति मार्गमा दान पुण्य गर्यौँ, भगवानको नाम राखेर दान पुण्य गर्यौँ, त्यो फेरि इन्स्योर गरेको रहेछ र त्यसको रिटर्नमा फेरि बाबाले दिनुहुँदो रहेछ अर्को जन्ममा भक्ति मार्गमा। तर यहाँ फेरि के छ, अहिले जे हामीले बाबाको नाममा सबै थोक इन्स्योर गर्छौँ भने त्यसको पनि रिटर्न बाबाले दिनुहुन्छ, किनकि बाबालाई त केही पनि आवश्यकता छैन, निराकार हुनुहुन्छ। जसको शरीर हुन्छ उसलाई मात्र यो हदको दुनियाँको कुनै पनि चिज आवश्यक पर्दछ, तर बाबा निराकार, निराकारी दुनियाँमा रहनेवाला हुनुहुन्छ, त्यसैले उहाँलाई केही पनि आवश्यकता पर्दैन। त्यसैले भन्नुहुन्छ तिम्रो मैले लिएर के गर्ने, त्यसैले जे दिन्छौ त्यसको बदलामा म रिटर्न गर्छु भन्नुभयो। गीत छ, दर पे आए हैं कसम लेके। ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यो। बच्चाहरू उनलाई भनिन्छ जो बाबाका बन्छन्। बाबाले सम्झाउनु भएको छ, यो हो अन्तिम मर्जीवा जन्म, जीवन छँदै बाबाको बन्नु छ। यो त बच्चाहरूले जानेका छन्, श्रीमतको गायन छ, श्रीमद् भगवानुवाच। गीतामा कृष्णको नाम राखेका छन्, तर हुनुहुन्छ शिव बाबा। बाबाले भन्नुभयो कि जो बाबाको नै बन्छन् उनलाई मात्रै बाबाले बच्चाहरू भन्नुहुन्छ। जे पनि बाबाले यो मुरलीमा जहिले पनि हामीलाई मिठे बच्चे, सिकिलदे बच्चे, त यसरी बच्चाहरू भनेर जो सम्बोधन गर्नुहुन्छ, यो सम्बोधन उनै आत्माहरूलाई मात्र रहेछ जो शिव बाबाको बनेका रहेछौँ। त्यसैले भन्नुहुन्छ यो हाम्रो अन्तिम मर्जीवा जन्म हो। यो अन्तिम मर्जीवा जन्म अर्थात् जीवन छँदै बाबाको बन्नु छ। अब श्रीमतको गायन छ दुनियाँमा, श्रीमद् भगवद् गीता भनेर भगवानले भनेको कुरा भनेर श्रीमतको धेरै गायन गरिन्छ। त त्यो श्रीमतको लागि फेरि दुनियाँमा के लेखेका छन्? श्री कृष्ण भगवानुवाच। तर भगवान त केवल एक हुनुहुन्छ, निराकार शिव बाबा, परमपिता परमात्मा। त उहाँको नामको सट्टा श्री कृष्णको नाम राखिदिएका छन् भन्नुभयो। भन्नुहुन्छ शिव बाबा पछि ब्रह्मा अनि कृष्ण। श्रीमत कृष्णको भनिँदैन, श्रेष्ठ भन्दा श्रेष्ठ हाम्रो बाबा हुनुहुन्छ। पतित पावन श्री कृष्ण अथवा राधा आदिलाई भनिँदैन, उनीहरू दैवी गुण भएका मनुष्य हुन्। पतित पावन त एक शिव बाबा हुनुहुन्छ, राधा कृष्णलाई त कहिल्यै पतित पावन भनिँदैन। त बाबा भन्नुहुन्छ उनीहरू राधा कृष्ण त दैवी गुण भएका मनुष्य हुन्, मनुष्यलाई पतित पावन भनिँदैन। सत्य युगमा यस्तो भनिँदैन पतित पावन आओ। पतितलाई पावन बनाउने एउटै बाबा हुनुहुन्छ जसको श्रीमतमा तिमी चलिरहेका छौ। प्रजापिता ब्रह्माको मत प्रख्यात छ, श्रीमत पनि प्रख्यात छ। तर त्यसमा भूल यही गरेका छन्, बाबाको सट्टा कृष्णको नाम राखिदिए। सबै धर्महरूका एउटै बाबा हुनुहुन्छ। कृष्णलाई त सबैले मान्दैनन्। क्रिश्चियनहरूले क्राइस्टलाई फादर मान्छन्, न कि कृष्णलाई, किनकि क्रिश्चियन हुन् क्राइस्टका मुख वंशावली। बाबाले भन्नुभयो पतितलाई पावन बनाउने श्रीमत दिनेवाला एउटै शिव बाबा हुनुहुन्छ। उहाँको श्रीमतमा नै अहिले हामी बच्चाहरू चलिरहेका छौँ, जसबाट हामी पावन बनेर सत्युगी दुनियाँमा जान्छौँ। उहाँ त हामी सबै पावन बन्छौँ, त्यसैले उहाँ पतित पावन आऊ भनेर कसैले पुकार्दैन शिव बाबालाई। त्यस्तै बाबाले भन्नुभयो जसरी शिव बाबाको श्रीमत प्रख्यात छ, त्यसै ब्रह्माको पनि मत प्रख्यात छ भन्नुभयो। कृष्णको बोलीलाई श्रीमत भनिँदैन, श्रीमत केवल शिव बाबाको वाचनलाई मात्र भनिन्छ। त्यसैले भन्नुहुन्छ यही कुरामा नै भूल गरेका छन्। भक्ति मार्गमा गीतामा शिव बाबाको सट्टा कृष्णको नाम राखिदिएका छन्। अब कृष्णलाई भगवान भन्ने हो भने त फेरि हिन्दूहरूले यदि कृष्णलाई भगवान माने पनि अन्य धर्मकाले त मान्दैनन्। तर शिव बाबा निराकार त युनिभर्सल गड, उहाँ त एउटै हुनुहुन्छ सबै धर्महरूका लागि। तर कृष्ण त सबै धर्मका लागि भगवान बन्न सक्दैनन्। जस्तै क्रिश्चियनहरू त क्राइस्टको मुख वंशावली हुन्, उनले क्राइस्टलाई नै मान्छन्, कृष्णलाई कहाँ मान्छन् र भन्नुभयो। भन्नुहुन्छ शिव बाबा आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। भन्छन् बाबामा दिलदेखि नै समर्पित भएको छु, त्यसैले उहाँको निर्देशनमा चल्नुपर्छ। हामी बच्चाहरूले भन्छौँ बाबा म दिलैदेखि हजुरमा समर्पित भएँ भन्छौँ भने त श्रीमतमा पनि त चल्नुपर्छ, बाबाको निर्देशन डाइरेक्सनमा अवश्य चल्नुपर्छ भन्नुभयो। तिमीले बाबालाई आफ्नो मत दिनुपर्ने आवश्यकता छैन, उहाँ स्वयं मत दिनेवाला हुनुहुन्छ। यी त सबै बच्चाहरू हुन्। शिव बाबा प्रसिद्ध हुनुहुन्छ। उहाँले जुन मत दिनुहुन्छ, जे गर्नुहुन्छ त्यो हो सत्य। यस ब्रह्मालाई पनि मत दिनुहुन्छ, यसो गर, तिम्रो सम्बन्ध नै शिव बाबासँग छ, कसैको पनि अवगुण देख्नु छैन, श्रीमत अनुसार चल्नु छ। शिव बाबा त हुनुहुन्छ निराकार, उहाँको यो घर त होइन। तिमी यहाँ पुरानो घरमा बस्छौ, फेरि स्वर्गमा गएर आफ्नो घरमा गएर बस्छौ। शिव बाबा भन्नुहुन्छ म त त्यहाँ बस्दिन, म त यस समयमा थोरै समयको लागि आउँछु। शिव बाबाले भन्नुभयो, हामी बच्चाहरू यहाँ यो पुरानो दुनियाँमा बसेका छौँ अहिले। फेरि जब हामी श्रीमतद्वारा पावन बन्छौँ तब हामी सत्ययुगमा पावन दुनियाँमा जान्छौँ। हामी यहाँ पुरानो दुनियाँमा पनि बस्छौँ र नयाँ दुनियाँ सत्ययुगमा पनि बस्छौँ। तर शिव बाबा न त यो पुरानो दुनियाँमा बस्नुहुन्छ न त नयाँ दुनियाँ सत्ययुगमा नै। शिव बाबा केवल थोरै समयको लागि यो पुरानो दुनियाँमा आउनुहुन्छ, हामी बच्चाहरूलाई नयाँ दुनियाँ सत्ययुगमा जान लायक बनाउन। त्यसैले भन्नुहुन्छ, हामी श्रीमतमा अवश्य चल्नु छ, कसैको पनि अवगुण हामीले देख्नु हुँदैन। बाबाको मत छ, सबै सम्बन्ध पनि हाम्रो शिव बाबासँग नै छ। त्यसैले उहाँको नै याद र उहाँकै श्रीमतमा चल्नुपर्छ। भन्नुहुन्छ, तिमी हौ सच्चा सच्चा रुहानी मुक्ति सेना। सुप्रिम बाबाले निर्देशन दिइरहनु भएको छ, हुबहु ड्रामा योजना अनुसार कल्प पहिला जस्तै। कल्प कल्प जे निर्देशन दिनुहुन्छ त्यही दिनुहुन्छ। रात दिन गहन कुरा सुनाइरहनुहुन्छ, नयाँ कसैले पनि यो बुझ्न सक्दैन। शिव बाबाले त जब पनि बाबा आउनु भएको छ, सधैँ चाहे रात होस् दिन होस् एउटै कुरा बाबाले सुनाइरहनुहुन्छ, गहन भन्दा गहन कुरा बाबाले ज्ञान दिइरहनुहुन्छ, जसबाट हामी जन्म जन्मको विकर्मलाई हामीले विनाश गरेर सत्युगी दुनियाँमा जानको लागि नयाँ सत्कर्मको खाता जम्मा गर्न सक्छौँ। बाबाले जे निर्देशन कल्प पहिला दिनुभएको थियो त्यही नै अहिले पनि दिनुहुन्छ, किनकि ड्रामाको योजनामा यही छ, जे पहिला भयो त्यही अहिले हुन्छ, हरेक कल्प हुन्छ। त्यसैले भन्नुहुन्छ, हामी बच्चाहरू सच्चा सच्चा रुहानी मुक्ति सेना हौँ, बाबाकै निर्देशनमा चल्नुपर्छ। हामी सेना हौँ भने हाम्रो कमान्डर शिव बाबा हुनुहुन्छ, त सेना त अवश्य कमान्डरकै निर्देशनमा चल्नुपर्छ। भन्नुहुन्छ, नयाँ कसैले यो कुरा बुझ्न सक्दैन। हुन त कोही 35-40 वर्षदेखि यहाँ रहन्छन्, तर धेरै छन् जसले यी गम्भीर कुरालाई बुझ्दैनन्। बाबाले सधैँ नयाँ कुरा सुनाइरहनुहुन्छ। कराचीदेखि लिएर मुरली निस्किँदै आएको छ। पहिला बाबाले मुरली चलाउनु हुँदैन थियो। जब कराचीमा बाबा ब्रह्मा बाबा लगायत अन्य यज्ञवत्सहरू कराचीमा रहनुभयो, त्यसपछिबाट मात्र यो मुरली शिव बाबाले मुरली चलाउन सुरु गर्नुभयो। बाबा त्योभन्दा अगाडि साक्षात्कारको पाठ हुन्थ्यो विशेष। साथै ब्रह्मा बाबाले गीता पाठ गरेर त्यसको गहन रहस्यहरूलाई आफैले सम्झाउने गर्नुहुन्थ्यो ब्रह्मा बाबाले। पछि गएर जब सिन्धमा हैदराबादमा ब्रह्मा बाबा साथै यज्ञवत्सहरू छोडेर जानु पर्यो कराचीमा, त्यसपछि त्यहाँका बच्चाहरूले, सिन्धको बच्चाहरूले त ज्ञान अमृत पिउन सकेनन्, जसकारण नै शिव बाबाले मुरली चलाउन सुरु गर्नुभयो, जो फेरि रेकर्डमा साथै लिखित पत्रहरूमा त पठाउने कार्य सुरु भयो। त्यसैले भन्नुहुन्छ, पहिला बाबाले मुरली चलाउनु हुँदैन थियो, कराचीमा गएपछि मात्र मुरली निस्किँदै आएको छ। राति 2 बजे उठेर 10-15 पेज लेख्नुहुन्थ्यो, बाबाले लेखाउनुहुन्थ्यो, त्यसपछि त्यसको प्रतिलिपि निस्किन्थ्यो। लेखाउनेवाला शिव बाबा, ब्रह्मा बाबाको हस्तद्वारा शिव बाबाले लेखाउनुहुन्थ्यो राति 2 बजे हैन त उठेर 10-15 पेज लेख्नुहुन्थ्यो ब्रह्मा बाबाले शिव बाबाको निर्देशनमा, र त्यही फेरि कपी गरेर प्रतिलिपि निकालेर स्थान स्थान स्थानमा बच्चाहरूलाई पठाउनुहुन्थ्यो। भक्ति मार्गमा त शास्त्र आदि का कति कागज सम्हाल्छन्, दिन प्रतिदिन ठुला ठुला किताब बनाइरहन्छन्, कतिको जीवनी बनाउँदै जान्छन्, त्यो पढेर फेरि राख्छन्। तिमीले त मुरली पढेर फालिदिन्छौ, नत्र यी महावाक्य सधैँको लागि राख्नुपर्छ। तर होइन, जानेका छौ यी सबै विनाश हुन्छन्। चित्र आदि जे पनि तिमीले बनाउँछौ केही समयको लागि हो, फेरि यो सबै दबिन्छ, फेरि त्यहाँ शास्त्र चित्र आदि केही पनि रहँदैन। फेरि यो जे चलिरहेको छ कल्पपछि नै हुन्छ। जो हाम्रो पासमा शिव बाबाको मुरली हुन्छ, यो त सधैँभरि हामीले सम्हालेर राखिराख्न सकेका छैनौँ, न त राख्छौँ नि। त यो जति पनि ज्ञान छ यो सारा हामीले आफ्नो बुद्धिमा राख्छौँ स्थूल रूपमा। यसरी जसरी दुनियाँका मनुष्यले शास्त्र आदि सम्हालेर राख्छन्, कसैको पनि जीवनी पढ्छन्, किताबहरू कति धेरै बनाइराखेका हुन्छन्, दिन प्रतिदिन शास्त्र पनि ठुलो ठुलो बन्दै गएको छ, साथै मनुष्यहरूको अनेक जीवनीहरू पनि निकाल्दै जान्छन् जो मनुष्यले पढ्दै सम्हाल्दै राख्छन्। तर हामी कहाँ बाबाले सम्हालेर राख्नेको निर्देशन बाबाले दिनुहुँदैन। बाबाले सारा ज्ञान बुद्धिमा धारण गर्नेको निर्देशन दिनुहुन्छ, किनकि बाबाले हामीलाई ज्ञान दिनुभएको छ यो दुनियाँको सबै स्थूल चिजहरू सबै विनाश हुनु छ, माटोमा मिल्नु छ। त्यसैले यदि हामीले यो सब सम्हालेर राख्यौँ भने पनि अवश्य विनाशमा यो दबेर जान्छ, त्यसैले सम्हाल्दैनौँ भन्नुभयो। बाबा भन्नुहुन्छ यो सबै दबिन्छ, फेरि त्यहाँ अर्थात् सत्ययुगमा शास्त्र, चित्र, ग्रन्थ केही पनि रहँदैन, फेरि कल्पपछि नै सबै निस्किँदै जान्छ। शास्त्र आदि फेरि द्वापरदेखि सुरु हुन्छन्। ग्रन्थ पनि पहिला त हातले लेखेको धेरै सानो थियो, अहिले ठूला बनाएका छन्, दिन प्रतिदिन ठूलो बनाउँदै जान्छन्। नत्र शिव बाबाको जीवनी कति लेख्नु पर्थ्यो। अहिले तिमी बच्चाहरूले भन्छौ परमपिता परमात्माको जीवनी हामीले जानेका छौँ। बाबाले बसेर सम्झाउनुहुन्छ मैले भक्ति मार्गमा के गर्छु, भक्ति मार्गमा पनि बीमा गर्छु। बाबाले सोध्नुभयो प्रश्न कि मैले भक्ति मार्गमा के गर्छु, हैन? बाबाले भक्ति मार्गमा के सेवा गर्नुहुन्छ त भन्नुभयो भक्ति मार्गमा पनि शिव बाबाले बीमा गर्नुहुन्छ। जसरी अहिले हामी ज्ञान मार्गको बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ नि कि आफ्नो जे जति छ तिम्रो सबै थोक ममा इन्स्योर गर, सबै कुरा ममा समर्पित गर, अनि म त्यसको बदलामा तिमीलाई पदमा पदम रिटर्न दिन्छु भन्नुहुन्छ। त्यस्तै भक्ति मार्गमा पनि बाबाले इन्स्योर गर्नुहुन्छ, भन्नुहुन्छ ईश्वर अर्थ दान पुण्य गर्छन् नि, भन्छन् यसले दान पुण्य गरेको छ ईश्वर अर्थ, ईश्वरले ठूलो घरानामा जन्म दिएका छन्। भक्ति मार्गमा धर्मात्मा धेरै हुन्छन्। ईश्वर अर्थ श्री कृष्ण अर्थ दान पुण्य गर्छन्। बाबा सम्झाउनुहुन्छ मैले बच्चाहरूलाई अर्को जन्ममा गएर अल्पकालको लागि फल दिँदै आएको छु, राम्रो वा नराम्रो फल त मिल्छ नि। बाबाले भक्ति मार्गमा पनि त बच्चाहरूलाई अर्को अर्को जन्ममा फल दिनुहुन्छ भन्नुभयो कि अब राम्रो नराम्रो फल त अवश्य मिल्छ। त्यसैले त बाबाले जे पनि दान पुण्य गर्छन् बाबाको नाममा, कृष्णको नाममा, भगवानको नाममा त सबै रिटर्नमा दिनुहुन्छ, चाहे अल्पकालकै लागि किन नहोस् रिटर्नमा अवश्य दिनुहुन्छ भन्नुभयो। कति धेरै बिमा भयो, जसले जस्तो कर्म गर्छ त्यस अनुसार फल मिल्छ। बिमा धेरै गर्यौ भन्नुभयो, मतलब दान पुण्य हामीले धेरै गर्दै आयौँ भक्तिदेखि, त जसले जस्तो कर्म गर्छ त्यस्तै फल त जरुर मिल्छ, कर्म अनुसारको फल यो त नियम हो। त त्यसैले दान गर्छन् भने वापस त मिल्छ जरुर भन्नुभयो। मायाले उल्टो काम गराउँछ जसबाट तिमीले दुःख पाउँछौ। अब म तिमीलाई यस्तो कर्म सिकाउँछु जहाँ कहिले पनि दुःख हुँदैन र माया पनि त्यहाँ हुँदैन। बाँकी हो पद, जसले जति बिमा जम्मा गर्छ। बाबाले भन्नुभयो कि मायाले उल्टो काम गराउँछ हामीबाट। माया अर्थात् यो दुनियाँको आकर्षण, भौतिक चिज, पद, हैन, प्रतिष्ठा, त्यस्तै कसैको देह, कसैको रूप, हैन, कुनै पनि मनमोहक चिज, हैन, यो दुनियाँको आकर्षण गर्नेवाला चिजले हामीबाट उल्टो कर्म गराउँछ, हैन। त्यसैले हामीले दुनियाँमा हेर्ने हो भने जो लोभमा, काम वासनामा, त्यस्तै अहंकारमा जो मोहमा जो लुप्त हुन्छन् उनीहरूद्वारा नै धेरै नराम्रा अपराधहरू भएको देखिन्छ। त्यसैले बाबा भन्नुहुन्छ त तिमीलाई मायाले उल्टो कर्म गराउँछ जसबाट तिमीलाई फलस्वरूप दुःख नै मिल्छ भन्नुभयो। त्यसैले भन्नुहुन्छ कि अहिले बाबाले हामीलाई यस्तो कर्म गर्न सिकाउनुहुन्छ जसबाट हामीलाई कहिले पनि दुःख प्राप्त हुँदैन, सुख नै सुख मिल्छ। किनकि उहाँ सत्ययुगमा माया हुँदा पनि हुँदैन, सब कुरा प्राप्त हुन्छ तर कुनै पनि चिजसँग आसक्ति हुँदैन हाम्रो। त्यसैले भन्नुहुन्छ बाँकी हो पद, जसले जति बिमा गर्छ, जसले जति बाबाको यज्ञमा लगाउँछ, ईश्वर अर्थ लगाउँछ त त्यही अनुसार नै उसलाई मिल्छ। बाँकी पदको लागि नै सारा मेहनत छ। जसले उच्च पढाइ राम्रोसँग पढ्न सक्दछ, बाबाको सबै हर एक निर्देशनलाई श्रीमतलाई यथार्थ रूपमा पालन गर्दछ, चल्दछ श्रीमत अनुसार भने त्यही अनुसारकै पद प्राप्त हुन्छ। शिव बाबा पनि ट्रस्टी हुनुहुन्छ नि, नम्बर 1 ट्रस्टी हुनुहुन्छ। अरूको आसक्ति जान्छ, कोही ट्रस्टीले त खाता नै बर्बाद गर्छन्। बाबा शिव बाबा ट्रस्टी हुनुहुन्छ भन्नुभयो। ट्रस्टी अर्थात् निमित्त, कसको निमित्त गर्नुहुन्छ? हामी बच्चाहरूको निमित्त। त बच्चाहरूलाई स्वर्गको राज्य भाग्य प्राप्त गराउनको लागि हामी बच्चाहरूको लागि नै गर्नुहुन्छ हैन। आएर बाबाले यति सारा मेहनत आफूले पाउनको लागि त गर्नु हुँदैन। त्यसै बाबा भन्नुहुन्छ उहाँ त्यसैले नम्बर 1 ट्रस्टी हुनुहुन्छ। केही कुरामा पनि बाबाको आसक्ति छैन। तर यो बाबाको जो विश्व परिवर्तन गर्ने, पतित मनुष्य आत्माहरूलाई पावन बनाउनेको यो महान कार्य छ, जसमा बाबा स्वयं कर्ता पनि हुनुहुन्छ, ट्रस्टी पनि हुनुहुन्छ। यसमा अझै हामी बच्चाहरूलाई पनि ट्रस्टी निमित्त बनाउनु भएको छ। तर बाबा भन्नुहुन्छ हामी बच्चाहरूमा पनि कति बच्चाहरू जो निमित्त बनेका छौँ, ट्रस्टी बनेका छौँ, हामीले नाम नै बर्बाद गर्छौँ भन्नुभयो। कति बच्चाहरूले उल्टो सुल्टो कर्म गरेर आसक्तिमा अल्झिएर, त्यसैले भन्नुहुन्छ खाता नै बर्बाद गर्छन्। बाबा त हेर कस्तो ट्रस्टी हुनुहुन्छ, भन्नुहुन्छ यो सबै बच्चाहरूको लागि हो, तिम्रो सारा सम्बन्ध शिव बाबासँग छ। बाबा भन्नुहुन्छ म सच्चा ट्रस्टी हुँ, मैले स्वयं सुख लिन्न, बच्चाहरूलाई सारा राजधानी दिन्छु। लौकिक पिताले पनि बच्चाहरूलाई सबै कुरा वर्षामा दिएर जान्छन्, मैले त स्वर्गमा केही पनि लिन्न, तिमीलाई नै सबै दिन्छु। लौकिक दुनियाँमा पनि कोही पनि पिताले सबै चिज लिएर त जान सक्दैन हैन। आफ्नो बच्चा वारिसलाई सारा वर्षा आफ्नो सारा धन सम्पत्ति जायदाद दिएर जान्छन्। त्यसै शिव बाबा पनि जब आएर यो धरतीमा स्वर्ग स्थापन गर्नुहुन्छ तब बाबा स्वयं स्वर्गको राज्य लिनुहुन्न, हामी बच्चाहरूलाई स्वर्गको राज्य भाग्य दिनुहुन्छ र स्वयं वानप्रस्थमा बस्नुहुन्छ परमधाममा गएर। र त्यसपछि बाबा कहिले पनि स्वर्गमा आउँदा पनि आउनु हुँदैन। त्यसैले भन्नुहुन्छ म सच्चा ट्रस्टी हुँ, बाबाले कहिले पनि सुख लिनुहुन्न भन्नुहुन्छ। त्यसैले तिम्रो सारा सम्बन्ध शिव बाबासँग छ। यी बाबाले पनि भन्छन् मैले पनि पुरा बिमा गरे। कुन बाबाले? ब्रह्मा बाबाले। त ब्रह्मा बाबाले पनि भन्नुहुन्छ मैले सबै कुरा बिमा गरे, अर्थात् सबै कुरा शिव बाबामा अर्पित गरे, समर्पित भए, तन मन धन सम्पूर्ण रूपमा। तब त्यसको बदलामा शिव बाबाले दिनुहुन्छ। तन मन धन बाबाको सेवामा छ। सिन्धीमा एक कहावत छ, जसको हात दाता रूपको हुन्छ पहिला फल उसैलाई मिल्छ। सिन्धीमा एउटा भनाइ रहेछ हैन, एउटा उखान रहेछ जसमा जसको हात दाताको रूपको हुन्छ, जसको हातबाट पहिला अरूलाई दिने हुन्छ उसलाई नै पहिला फेरि प्राप्त हुन्छ, उसैले पहिला लिन पनि पाउँदछ भन्ने। त त्यस्तै बाबा भन्नुहुन्छ कि जसले अहिले पुरा बिमा गर्छन् उनीहरूलाई फेरि वापस मिल्छ शिव बाबाबाट। बाबालाई सबै इन्स्योर गर्नु छ।
जे जति छ सब कुरा बाबामा लगेर इन्स्योर गर्ने। दुनियाँमा त कति यस्ता हुन्छन् जसले इन्स्योर त गराउँछन्, फेरि सबै घाटामा पारिदिन्छन्, वापस मिल्छ भन्ने ग्यारेन्टी हुँदैन। तर शिव बाबा यस्तो इन्स्योरेन्स गराउनुहुन्छ हामीलाई, जो एक दिँदा त्यसको पदमा पदम वापसमा मिल्छ। त्यसैले भन्नुहुन्छ, दुई मुठी चामल दिनाले महल मिल्यो, अहिले हेर घर बनेको छ। कसैले 1 रुपैयाँ पठायो हाम्रो ईँट पनि लागोस् भनेर। बाबाले लेख्नुभयो, तिमीलाई त सबैभन्दा राम्रो महल मिल्छ, किनकि तिमी गरिब छौ। म हुने गरिब निवास, जहाँ शिव बाबाको जहाँ पनि निर्माणको कार्य हैन, जहाँ भवन आदि बनाइएको हुन्छ, सेन्टरहरू जस्तै जहाँ चाहिँ धेरै आत्माहरू आएर बाबाको ज्ञान प्राप्त गर्न सक्छन्, बाबा भगवानको परिचय प्राप्त गर्न सक्छन्। साथै शिव बाबा स्वर्गको रचयिताबाट स्वर्गको वर्षा प्राप्त गर्न सक्छन्। यस्तो स्थान निर्माण जहाँ हुँदैछ त्यहाँ यदि हामीले रुपियाँ पनि पठायो भने हैन, एउटा इट्टा मात्र आउने रुपियाँ पठायो भने पनि त्यसको बदलामा बाबाले हामीलाई महल दिनुहुन्छ भन्नुभयो। बाबाले भन्नुभयो कि बाबा त गरिब निवाज हुनुहुन्छ, गरिबको एक पाई पाईको पनि बाबाले वापसमा महल दिनुहुन्छ भन्नुभयो। त्यसैले भन्नुभएको छ आफ्नो सबै इन्स्योर गर, बाबामा समर्पित गर्ने। भन्नुहुन्छ गरिबको 1 रुपैयाँ बराबर धनवानको 10,000। गरिबले 1 रुपैयाँ बाबाको यज्ञमा लगाउँछ र धनवानले 10,000 लगाउँछ भने त्यो 10,000 धनीको र 1 रुपैयाँ गरिबको बराबर हो भन्नुभयो। किनकि यहाँ पर्सेन्टेजको हिसाब हुन्छ हैन, सानो ठुलो संख्या होइन, प्रतिशतमा बाबाले हेर्नुहुन्छ। दुवैलाई उस्तै पद मिल्छ, 1 रुपैयाँ दान गर्ने र 10,000 दान गर्ने दुवैलाई उस्तै पद मिल्छ भन्नुभयो। उनीसँग बाबा भन्नुहुन्छ धनवान धेरै मुस्किलले आउँछन्, सबैभन्दा स्वतन्त्र त कन्या हुन्छन्। नम्बर 1 मा हेर मम्मा गइन्, उनीसँग त केही पनि थिएन, गरिब घरकी थिइन्, फेरि पनि नम्बर 1 मा गइन्। यिनले सबै कुरा दिए, फेरि पनि पहिला भए लक्ष्मी अनि नारायण। कति आश्चर्यजनक खेल छ। मम्मा, हाम्रो मम्मा जगदम्बा सरस्वती यज्ञ माता, त उहाँ लौकिक हदको दृष्टिकोणले हेर्ने हो भने लौकिकमा मम्मा धेरै गरिब हुनुहुन्थ्यो हैन। त उहाँको पासमा केही पनि थिएन, धन थिएन जो ईश्वरको सेवामा लगाओस्। त फेरि त्यसकै विपरीत ब्रह्मा बाबासँग अथाह धन सम्पत्ति थियो, राजा महाराजाहरू बराबरको सम्पत्ति थियो, त त्यो सब ब्रह्मा बाबाले यज्ञमा समर्पित गर्नुभयो। फेरि मम्माको पासमा धन केही पनि थिएन, तन र मनले समर्पित हुनुभयो। तन र मन नै मम्माको लागि धन थियो। त यसरी दुवैको समर्पण अनुसार हेर्ने हो भने मम्मा पनि नम्बर 1 जानुभयो र ब्रह्मा बाबा पनि पहिलो नम्बरमा जानुभयो। यसरी हेर्दा केवल धनवानले धन धेरै सफल गर्यो भने उसले उच्च पद पाउने र जसले धन सफल गर्न सक्दैन, जो गरिब छ उसले उच्च पद प्राप्त नगर्ने, यस्तो हुँदैन भन्नुभयो। कतिको समर्पण भाव छ शिव बाबा प्रति, त्यही अनुसार नै फेरि पद प्राप्त हुन्छ। फेरि केवल समर्पण भएर मात्र भएन, सम्पूर्ण समर्पण हुनु पर्यो। सम्पूर्ण समर्पण अर्थात् तन मन धन सम्पूर्ण बाबामा लगाउने। म जस्तै हिजो अस्ति बाबाले भनिरहनुभयो, यो शरीर पनि मेरो होइन, यो मन पनि मेरो होइन, सब कुरा बाबाको। तब मात्र हामीलाई त उच्चभन्दा उच्च पद प्राप्त हुँदो रहेछ। त्यस्तै मम्मा र ब्रह्मा बाबा दुवै लक्ष्मी नारायणको पद पहिला नम्बर प्राप्त गरे नि भन्नुभयो। कति आश्चर्यजनक खेल छ भन्नुभयो। त्यसैले कहिले कुनै कुरामा संशय हुनु हुँदैन हैन। त जो कोही पनि चाह्यो भने नम्बर 1 जान सक्छ। त्यसैले बाबाले भन्नुभयो हामी बच्चाहरूमा कहिले संशय हुनु हुँदैन। धेरै मिठो पनि बन्नु छ, कदम कदममा श्रीमत लिनु छ, नत्र मायाले धेरै नोक्सान गरिदिन्छ। बच्चाहरूलाई कति डाइरेक्सन दिनुपर्छ। बाबा भन्नुहुन्छ पुरा समाचार लेख।
बाबाले हर प्रकारको सम्हाल गर्नुहुन्छ। बाबालाई धेरै ख्याल हुन्छ यो बच्चा कसरी अघि बढ्छ भनेर। बाबाले त डाइरेक्सन दिइरहनु पर्छ। त्यसैले बाबा भन्नुहुन्छ कदम कदममा बाबाको हामीले श्रीमत लिने, सल्लाह लिने, बाबा अब मैले के गरौँ, बाबा अब मैले के गर्नुपर्छ। त बाबासँग जति हामीले त कदम कदममा श्रीमत लिन्छौँ त्यति नै अगाडि हामी बढ्न सक्दो रहेछौँ, किनकि अगाडि बढाउनेवाला केवल शिव बाबा हुनुहुन्छ। दुनियाँको मतले त हामी सदा गिर्दै गयौँ, अगाडि कहिले बढ्न सकेनौँ। त्यसैले अगाडि बढाउनेवाला शिव बाबाको नै मत लिने भन्नुभयो, किनकि एक शिव बाबा हुनुहुन्छ जसले सदा ख्याल गर्नुहुन्छ मेरो बच्चाहरूलाई मैले कसरी अगाडि बढाउने हो भनेर। पढाइमा पुरा ध्यान दिनुपर्छ, साथै पढाइमा पनि हामीले पुरा ध्यान दिनुपर्छ भन्नुभयो। हामी हौँ अति प्यारा परम पिताका विद्यार्थी। भगवानुवाच पनि लेखिएको छ, तर कृष्णको नाम राखिदिएका छन्। कृष्ण पनि सबै मनुष्यमा सर्वोच्च हुन्। शिव बाबा त उच्च भन्दा उच्च हुनुहुन्छ, परम आत्मा भनिन्छ, सबै आत्माहरूमा उच्च। तर श्री कृष्ण के हुन्? केवल सबै मनुष्य आत्माहरूमा उच्च, हैन? सबै मनुष्य आत्माहरू मध्येमा मनुष्य आत्मा सर्वोच्च श्री कृष्णको आत्मा छ भन्नुभयो। त्यसैले शिव बाबाको सट्टा कृष्णको नाम लेखिदिने भूल गरे भन्नुभयो। प्रथम राजकुमार हुन्, कृष्णको नाम राखेका छन्, नारायणको किन राखेनन्? हैन? त गीतामा कृष्णको नाम राखेका छन्, फेरि नारायणको किन राखेनन् भन्नुभयो। किनकि कृष्ण हुन् बालक, सानोमा बालक सतो प्रधान हुन्छ, फेरि बचपन युवा फेरि वृद्ध अवस्था आउँछ। बच्चाहरूको नै महिमा गर्छन् किनकि पवित्र हुन्छन् नि। बालकलाई ब्रह्म ज्ञानी समान भन्छन्, बच्चाहरूबाट कुनै पाप हुँदैन। कृष्ण पनि सानो बच्चा हुनुको कारण उनको जन्मदिन मनाउँछन्, फेरि पनि कृष्णलाई द्वापरमा देखाइदिएका छन्। कृष्ण त सत्ययुगका राजकुमार हुन्, तर पनि भक्तिमा के गरे, द्वापरमा देखाएका छन् श्री कृष्णलाई भन्नुभयो। यो सबै बाबाले बसेर सम्झाउनुहुन्छ, तिमी ब्राह्मणहरू सिवाय दुनियाँमा यस्तो कोही पनि छैन जसलाई यी सबै कुरा थाहा होस्। ब्राह्मण हुन् उत्तम, तिमी ब्राह्मण हौ ईश्वरीय सन्तान। सत्ययुगमा ईश्वरीय सन्तान भनिँदैन। अहिले हामी जो ब्राह्मण बनेका छौँ हामी हौ ईश्वरीय सन्तान, डाइरेक्ट शिव बाबाको सन्तान। तर उहाँ सत्ययुगमा ईश्वरीय सन्तान भनिँदैन, किनकि उहाँ शिव बाबा हाम्रो लागि आउनुहुन्न, त्यहाँ हामी दैवी सन्तान बन्छौँ। ईश्वरबाट अवश्य स्वर्गको प्राप्ति हुन्छ। यो हो तिम्रो अति दुर्लभ अमूल्य जीवन, सबैको त हुन सक्दैन। हाम्रो यो ब्राह्मण जीवन ईश्वरीय सन्तानको रूपमा जो जीवन प्राप्त भएको छ, यो जीवन एकदमै दुर्लभ जीवन हो भन्नुभयो। यो जीवन कल्पमा एक पटक मात्र मिल्छ, त्यो पनि अन्तिम जन्ममा। हाम्रो अनेक जन्मको अन्तिम जन्मको पनि अन्तिम समयमा हामीलाई यो नयाँ जीवन, अमूल्य दुर्लभ जीवन मिल्छ, किनकि यो जीवनमा हामी डाइरेक्ट शिव बाबाको बनेका हुन्छौँ, बाबासँग मिलन मनाउँछौँ, बाबाबाट हामीले स्वर्गको राज्य भाग्य प्राप्त गर्छौँ। त्यसैले भन्नुभयो यो हाम्रो दुर्लभ अमूल्य जीवन हो, सबैको त हुन सक्दैन। यो ड्रामा यस्तो बनेको छ। कल्प पहिला जसले पढेका थिए उनीले पढिरहेका छन्। हामी कल्प पहिला पनि पढेका थियौँ, त्यसैले पढिरहेका छौँ भन्नुभयो। भगवानले अवश्य भगवान भगवती पैदा गर्नुभयो, तर भगवान भगवती भन्न सकिँदैन। ईश्वर एक हुनुहुन्छ, निराकारको महिमा हो, साकारको कहाँ महिमा हुन्छ र? यी लक्ष्मी नारायणलाई निराकारले यस्ता बनाउनु भयो। अहिले राजयोग सिकिरहेका छन्, राजाई स्थापना भयो, त्यस समयमा विनाश पनि भयो। बाबाले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। अहिले त छ संगमको कुरा, शिव बाबा आउनुहुन्छ अनि खेल पुरा हुन्छ, फेरि कृष्णको जन्म हुन्छ। लक्ष्मी नारायण बनाउनेवाला शिव बाबा। त जब शिव बाबा आउनुहुन्छ खेल पुरा हुन्छ र यो पुरानो दुनियाँ विनाश हुन्छ, नयाँ दुनियाँ बन्छ जहाँ फेरि श्री कृष्णको जन्म हुन्छ भन्नुभयो। भन्नुहुन्छ मनुष्य बिचाराहरू त अलमलमा परेका छन्, त्यसैले त बाबा आएर सम्झाउनुहुन्छ। हामी सब मनुष्य अलमलमा परेका छौँ। कृष्ण द्वापरमा जन्मेका हुन्, फेरि कृष्णको समयमा कंस जरासन्ध आदि थिए, हैन? त यो सब कुरा हामीलाई यथार्थ ज्ञानबाट भट्काइरहेको छ। त्यसैले शिव बाबा आएर हामीलाई यथार्थ ज्ञान दिनुहुन्छ सृष्टिको र सृष्टिको रचनाको विषयमा। बाबा भन्नुहुन्छ कि परमपिता परमात्माले ब्रह्माद्वारा सबै शास्त्रको सार बताउनुहुन्छ। अहिले तिमी मानव मास्टर ज्ञान सागर भएका छौ। आत्माको नै महिमा हो। ज्ञानका सागर, आनन्दका सागर, सुखका सागर यो बाबाको महिमा हो। बाबा भन्नुहुन्छ यो भारतवर्ष त सबैभन्दा ठुलो तीर्थ स्थान हो, तर कृष्णको नाम राख्नाले सारा महिमा गुम गरिदिए। एउटै शिव बाबा को महिमा छ, ज्ञानका सागर, आनन्दको सागर, सुखका सागर भनेर। फेरि यो भारतवर्ष नै सबैभन्दा ठुलो तीर्थ हो भन्नुभयो, किनकि यही भारतवर्षमा नै शिव बाबा स्वयं भगवान अवतरण लिनुहुन्छ मनुष्य आत्माहरूको उद्धार गर्नको लागि। त्यसैले भन्नुहुन्छ कि यो ठुलो तीर्थ स्थान हो, तर कृष्णको नाम राखेर शिव बाबाको महिमा नै गुम गरिदिए। नत्र सबैले शिवको मन्दिरमा फूल चढाउँथे। सबैका सद्गति दाता उहाँ एक हुनुहुन्छ। आधा कल्प तिमीले प्रारब्ध भोगेर तल आउँछौ, सबै तमो प्रधान बन्नु नै छ। अब बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ स्थापना गरिरहेको छु, त्यसमा स्वयं आउँदिन, सबै कुरा तिमीहरूको लागि हो। कुरा स्पष्ट छ। बाबाले कुरा स्पष्ट छ भन्नुभयो। के स्पष्ट छ भन्दा कि शिव बाबा आउनुहुन्छ, नयाँ दुनियाँ रच्नुहुन्छ, आफै आएर रहनको लागि होइन, हामी बच्चाहरूलाई दिनको लागि। त्यहाँ हामी बच्चाहरू रहन्छौँ, न कि शिव बाबा। तर शिव बाबाको कर्तव्यलाई नजानेर कृष्णको नाम राखिदिए। त्यसैले दुनियाँमा शिव बाबाको मात्र भक्त छैनन्, कृष्णका पनि भक्त छन्, हैन? त्यसैले भन्नुभयो यदि यो कुरा जान्ने भएको भए, शिव बाबा नै यथार्थमा भगवान हुनुहुन्छ भन्ने जानेको भए त सबैले बाबाकै भक्ति गर्दथे। मन्दिर पनि शिव बाबाकै मन्दिरमा मात्र गएर फुल चढाउँथे, फेरि अन्य देवी देवता किन पुज्दथे भन्नुभयो। त्यसैले भन्नुहुन्छ शिव बाबा हामी बच्चाहरूको लागि आउनुहुन्छ, त्यसमा बाबा नयाँ दुनियाँ स्थापना गरेर त्यसमा स्वयं आउनुहुन्न। मनुष्यले त आफ्नो लागि गर्छन्, फेरि भन्छन् हामीले निष्काम सेवा गर्छौँ, आफ्नै लागि गर्छन् मनुष्यले भन्नुभयो, हैन? गर्छन्, हामीले त केही इच्छा नराखी गरेको निष्काम सेवा हो भन्छन्, तर गरेको त आफ्नै लागि हो, त्यसको फल गरिसकेपछि त जरुर मिल्छ। त बाबा भन्नुहुन्छ तर निष्काम सेवा त कसैले गर्न सक्दैन, हरेक चिजको फल अवश्य मिल्छ। मैले त तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्न दिन्छु, तिम्रो लागि नै वैकुण्ठ ल्याएको छु। बच्चाहरूलाई स्वराज्यको उपहार दिनुहुन्छ, त्यसैले त्यो लिनको लागि यस्तो लायक बन्नुपर्छ। बाबाले त उपहार ल्याउनु भएको छ, वैकुण्ठ स्वराज्यको उपहार, तर त्यो उपहार लिनको लागि पनि हामी पहिला लायक हुनुपर्छ भन्नुभयो, लायक बन्नुपर्छ। स्वर्गको मालिक बन्नु छ, हत्केलामा स्वर्ग मिल्छ, हैन? त हत्केलामा स्वर्ग मिल्नु अर्थात् सारा राज्य प्राप्त हुनु, हैन? त हत्केलामा स्वर्गको हामी मालिक बनेर त्यसमा राज्य गर्नु भनेको हत्केलामा स्वर्ग मिल्नु हो। सेकेन्डमा जीवन मुक्ति अथवा सेकेन्डमा बादशाही, दिव्य दृष्टिदाता शिव बाबा हुनुहुन्छ। सेकेन्डमा वैकुण्ठमा लिएर जानुहुन्छ। यी बाबाको हातमा कुनै चाबी छैन।
ब्रह्मा बाबाको हातमा कुनै चाबी छैन भन्नुभयो। चाबी शिव बाबासँग छ, वैकुण्ठमा लैजानेको पनि र बादशाही दिनेको पनि। त्यसैले दिव्य दृष्टिदाता शिव बाबा हुनुहुन्छ, उहाँकै हातमा सबै चाबी छ भन्नुभयो। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई राजाई दिन्छु, मैले गर्दिन। फेरि जब तिमी भक्ति मार्गमा जान्छौ तब तिमीलाई दिव्य दृष्टिद्वारा बहलाउनु पर्छ। यहाँ दिव्य दृष्टिको अर्थ छ साक्षात्कार। भक्ति मार्गमा बाबाले हामी बच्चाहरूलाई दिव्य दृष्टि साक्षात्कारद्वारा बहलाउनु पर्छ भन्नुभयो। र बाबा भन्नुहुन्छ, बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, यस्ता बाबा कल्प कल्प कल्पको सङ्गम युगमा एकै पटक आउनुहुन्छ। बनी बनाऊ बनिरहेको छ, अब कुनै नयाँ बन्नु छैन। जुन कुरा हुन्छ ड्रामामा निश्चित छ। जे पहिला बनिराखेको थियो त्यही अहिले बनिराखेको छ भन्नुभयो। अर्थात् त्यही ड्रामा रिपिट भइराखेको छ, नयाँ अब केही बन्नु छैन। त्यसैले भन्नुहुन्छ यो सारा कुरा ड्रामामा निश्चित छ, त्यसलाई साक्षी बनेर हेर। यो त पहिलेदेखि बनिराखेको कुरा, नयाँ त छैन। त्यसैले हामी यो ड्रामालाई साक्षी बनेर हेर्नुपर्छ भन्नुभयो। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, म तिम्रो बिमा गराउने चुम्बक हुँ। बाबाले हाम्रो बिमा गराउने चुम्बक हुनुहुन्छ भन्नुभयो। कस्तो चुम्बक? बिमा गराउने त जे जति छ हामीसँग त्यो सब बाबामा हामीले अर्पित गर्नुपर्छ। त्यसपछि फेरि त्यसको बदलामा सबै बाबाले त्यसको डबल ट्रिपल पद्मौ पदम वापस गर्नुहुन्छ। भन्नुहुन्छ तिम्रो एक पाइ पनि गुमाउँदिन, हैन? चुम्बकले के गर्छ? आफू चुम्बकले त अर्को चुम्बक अथवा फलाम आदिलाई आफूतर्फ आकर्षित गरेपछि छोड्दै छोड्दैन नि, हैन? त्यस्तै बाबाले भन्नुभयो जे हामी दिन्छौँ बाबालाई त्यो बाबाले कहिले पनि गुमाउनुहुन्न। तिमीलाई कौडीबाट हिरा तुल्य बनाउँछु, हैन? हामी कौडी जस्तो बनेकालाई बाबाले हिरा तुल्य बनाउँछु भन्नुभयो। यो सबै शिव बाबाले गर्नुहुन्छ यिनीद्वारा। उहाँ गर्ने गराउने हुनुहुन्छ, निराकार निरअहंकारी उहाँ हुनुहुन्छ। परमपिताले कसरी बसेर पढाउनुहुन्छ यसो भन्नुहुन्न, चरणमा पर। शिव बाबा त आएर साधारण रूपमा पढाउनुहुन्छ, मेरो चरणमा पर भनेर त बाबाले कहिले भन्नुहुन्न। दुनियाँमा त गुरुलाई पनि पाउ पर्छन्, हैन? ढोग आदि गर्छन्, गुरु टिचरलाई पनि गर्ने चलन छ धेरै स्थानहरूमा। त बाबा शिव बाबा सुप्रिम टिचर हुनुहुन्छ, जसले स्वर्गमा जानेको पढाइ पढाउनुहुन्छ, तर पनि कहिले आफ्नो चरण पर भन्नु हुँदैन। बाबा त उल्टै हामी बच्चाहरूलाई नमस्कार गर्नुहुन्छ, न कि आफ्नो चरण पर्नको लागि भन्ने। बाबा आज्ञाकारी सेवक हुनुहुन्छ। बाबा भन्नुहुन्छ जसलाई मालिक बनाए उनीहरू सुख भोगेर अब दुखी भएका छन्। सुख पनि धेरै मिल्छ, यति सुख कुनै पनि धर्मलाई मिल्दैन। हामी आदि सनातन देवी देवता धर्मकालाई मात्र अथाह सुख मिल्छ भन्नुभयो। हामीलाई जति सुख अरू कसैलाई पनि मिल्न सक्दैन, अरू धर्मकालाई कहिले यस्तो सुख मिल्दैन भन्नुभयो। भन्नुहुन्छ यस्तो भन्न सकिँदैन, हिन्दूहरूलाई मात्रै किन, अरूले के गरे, हैन? फेरि हिन्दू जो देवी देवता धर्म थियो त्यही हिन्दू धर्म कहलाएको छ अहिले। हिन्दू धर्मलाई मात्रै किन यति धेरै सुख, अरू धर्मको लागि किन मिल्दैन, यस्तो भन्ने प्रश्न हुँदैन भन्नुभयो। किनकि बाबा भन्नुहुन्छ अरे यति धेरै मनुष्यहरू छन्, सबै त आउन सक्दैनन्, हैन? त अहिले 800 करोड लगभग जनसङ्ख्या छ, हैन? अझै गिन्ती पनि राम्रोसँग छैन। त यति धेरै जनसङ्ख्या अर्थात् यति धेरै मनुष्य आत्माहरू त एउटा भारतवर्ष सानो स्वर्ग, बाबाले भनिरहनुहुन्छ स्वर्ग त भारतवर्ष त एउटा गाउँ जस्तै हुन्छ भन्नुभयो अहिलेको तुलनामा, हैन? भने त त्यहाँ यति धेरै मनुष्य कसरी अटाउन सक्छन् त भन्नुभयो। त्यसैले सबैलाई स्वर्ग प्राप्त हुँदैन। बाबाले दिएको पढाइबाट जो लायक बन्छ उनीले प्राप्त गर्छन् र लायक बन्नेवालाहरू सबै हिन्दू धर्ममा पर्छन्। त यसमा प्रश्न गर्नेको कुनै कुरा छैन भन्नुभयो।
भन्नुहुन्छ कि यो ड्रामा बनेको छ। यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। भगवानले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबा भन्नुहुन्छ म फेरि आएको छु, तिमीले पनि जानेका छौ 84 जन्मको पाठ खेल्यौं, अब फेरि हामी घरमा जान्छौं। यो चोला धेरै पुरानो भइसकेको छ। सर्पको उदाहरण छ हैन। सर्पले पुरानो काचुली कति सजिलै छोडेर नयाँ त उसले काचुली छोड्न साथ नयाँ अपने आप उसलाई मिलिहाल्छ हैन, उसले नयाँ पाउनको लागि मेहनत गर्नु पर्दैन। त्यस्तै यहाँ हामी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ कि ड्रामामा बनिराखेको छ, यो बनी बनाऊ ड्रामामा बाबाले हामीलाई राजयोग सिकाउनु भएको छ। यसबाट हामी यो पुरानो दुनियाँ, पुरानो देह सब कुरालाई छोडेर नयाँ दुनियाँ र नयाँ चोला अर्थात् नयाँ शरीर हामीले प्राप्त गर्छौँ। त्यसैले भन्नुहुन्छ कि अब यो 84 जन्मको पाठ, फेरि घर जाने पाठ र पुनः सत्ययुगमा आउने पाठलाई हामीले स्मरण गरिरहनु पर्छ। सन्यासीहरूले भन्छन् आत्मा नै परमात्मामा लीन हुन्छ। यस्तो अवस्थामा रहँदा रहँदा फेरि शरीर छोड्छन्, तर ब्रह्ममा लीन त कोही पनि हुँदैन। त्यहाँ पनि कोही धेरै तीक्ष्ण हुन्छन्, शान्तिमा बसेर शरीर छोडिदिन्छन्। त्यसको वायुमण्डलमा 2-3 दिनसम्म सन्नाटा हुन्छ। सन्यासीहरूले के भन्छन्, आत्मा परमात्मामा गएर लीन हुन्छ। फेरि परमात्मा केलाई सम्झन्छन्? ब्रह्मलाई। ब्रह्म अर्थात् परमधाम हैन, महतत्व। त परमधामको महतत्वलाई नै ब्रह्म सम्झिन्छन्, ब्रह्म भगवान सम्झन्छन्। त्यहीँ गएर हामी लीन हुने, बिलाउने हो भनेर ब्रह्मको ध्यान गरेर याद गरेर बस्छन् शान्तिमा। कति सन्यासीहरू यति तीक्ष्ण हुन्छन्, मतलब आफ्नो ध्यानमा यति केन्द्रित हुन्छन् कि शान्तिमा बस्दा बस्दै शरीर छोड्छन् भन्नुभयो। त त्यो तीक्ष्णता उनीहरूको जो शक्ति छ त्यसद्वारा के हुन्छ, उनीहरू रहेको जो स्थान छ त्यहाँ 2-3 दिनसम्म पनि त्यो वायुमण्डलमा शान्ति, एकदमै सन्नाटा छाउँछ, मानव हावा पनि बहेको छैन जस्तो सन्नाटा त्यहाँ छाउँछ भन्नुभयो। त्यसैले भन्नुहुन्छ तिमीले जानेका छौ यो पुरानो शरीर छोडेर बाबाको पासमा जान्छौ। जाने त हो, ब्रह्ममै जाने हो, तर त्यहाँ लीन भने हुने होइन। बाबाले दिनुभएको छ हामीलाई ज्ञान कि पुरानो शरीर छोडेर हामी बाबाको पासमा जान्छौँ। ब्रह्म त बाबा हुनुहुन्न, यो त ती बिचाराहरूको भ्रम हो हैन। त सन्यासीहरूको भ्रम मात्र हो, ब्रह्म बाबा होइन। बाबा निराकार परमात्मा हुनुहुन्छ, ब्रह्ममा रहने, हामी पनि त्यहाँ नै जान्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बर, यस ड्रामाको हर दृश्य साक्षी भएर हेर्नु छ, किनकि बनी बनाऊ बनिरहेको छ। कहिले पनि कुनै कुरामा संशय उठाउनु हुँदैन। हामीले केही कुरामा पनि संशय नउठाउने भन्नुभयो, किनकि बनिराखेको ड्रामा, बनी बनाऊ ड्रामा बनिरहेको छ, त्यसैले हामी यसमा संशय नलिने भन्नुभयो हैन। त साक्षी भएर सब दृश्यलाई हेर्नुपर्छ भन्नुभयो। दोस्रो नम्बर छ, बाबा बीमा गराउने चुम्बक हुनुहुन्छ, त्यसैले तन मन धन बाबाको सेवामा सफल गरेर आफ्नो भविष्य बनाउनु छ। बाबासँग पूरा पूरा सम्बन्ध राख्नु छ, पूरा समाचार दिनु छ। बाबा त बीमा गराउने चुम्बक हुनुहुन्छ। त्यसैले सब कुरा तन मन धन बाबासँग बीमा गराउने, बाबाको सेवामा नै सफल गर्ने भन्नुभयो। र सम्बन्ध पनि पूरा पूरा सम्बन्ध, सारा सम्बन्ध शिव बाबासँग राख्ने र समाचार पूरा जे पनि हामीले गर्छौँ हैन, सारा समाचार, दिनभरको हाम्रो दिनचर्या सबै कुरा बाबालाई सुनाउने, समाचार दिने भन्नुभयो। बाबा वरदान दिनुहुन्छ, थोरै शब्दद्वारा ज्ञानका सबै रहस्यलाई स्पष्ट पार्ने यथार्थ र शक्तिशाली भव। बाबाले वरदान दिनुभयो, थोरै शब्दद्वारा ज्ञानका सबै रहस्यलाई स्पष्ट पार्ने यथार्थ र शक्तिशाली भव। विस्तारमा छ, कुनै पनि चीज जति अधिक शक्तिशाली हुन्छ त्यति त्यसको आकार सानो हुन्छ। त्यस्तै जब तिमी आफ्नो निर्वाण स्थितिमा स्थित भएर वाणीमा आउँछौ, शब्द थोरै भए पनि यथार्थ शक्तिशाली हुन्छ। एक शब्दमा हजारौं शब्दको रहस्य समाहित भएको हुन्छ, जसबाट व्यर्थ वाणी स्वाभाविक रूपमा समाप्त हुन्छ। एक शब्दद्वारा ज्ञानको सबै रहस्यलाई स्पष्ट गर्न सक्छ, विस्तार समाप्त हुन्छ। बाबाले भन्नुभयो, कुनै पनि चीज जति धेरै शक्तिशाली हुन्छ त्यति नै त्यसको आकार सानो हुन्छ, हैन, त्यति नै सानो हुन्छ। जस्तै दुनियाँमा आणविक बमहरू छ, हैन, अणु कति सानो हुन्छ, तर त्यो अणुमा सानो परमाणुको ठक्करले गर्दा कति ठुलो विस्फोट हुन जान्छ, हैन। त्यस्तै संसारमा अनेका अनेक रोगहरू छन्, आँखाले नदेख्ने भाइरस आदिले गर्दा कति ठुलो रोगहरू मान्छेलाई कति दुःख दिइराखेको हुन्छ। त्यस्तै हामी आत्मा पनि यति सूक्ष्म छौँ, आँखाले देख्न सकिँदैन, जबसम्म दिव्य दृष्टि प्राप्त हुँदैन तबसम्म देख्न सकिँदैन। यति शक्तिशाली आत्मा छ। त्यसैले बाबाले सम्झाउनु भयो, जब हामी आफ्नो निर्वाण स्थितिमा, निर्वाण अर्थात् जो परमधाममा हाम्रो स्थिति हुन्छ, हैन, अनादि स्थिति, आत्मिक स्थिति, अशरीरी स्थिति, त्यो स्थितिमा यदि हामी स्थित हुन्छौँ र वाणीबाट पर रहन्छौँ भने, अर्थात् आवाजबाट पर रहन्छौँ भने धेरै शब्दहरू बोल्नुपर्ने आवश्यकता हामीलाई रहँदैन। थोरै मात्र शब्दमा पनि बाबाले जो हामीलाई ज्ञान दिनुभएको छ, यो ज्ञान समाहित हुन्छ र सहजै अरूले पनि त्यो ज्ञानको रहस्यलाई प्राप्त गर्न सक्छन् भन्नुभयो। त्यसैले बाबाले सम्झाउनु भयो, हामी जब निर्वाण स्थितिमा स्थित हुन्छौँ, हजारौं शब्दको अर्थ एउटै शब्दमा समाहित हुन्छ र व्यर्थ वाणी स्वाभाविक रूपमा हाम्रो समाप्त हुन्छ। त्यसैले एक शब्दद्वारा ज्ञानको सबै रहस्यलाई स्पष्ट गर्न हामीले सक्दछौँ र विस्तार समाप्त हुन्छ भन्नुभयो। स्लोगन छ, दिलबाट बाबा भन्नु अर्थात् खुसी र शक्ति प्राप्त गर्नु। दिलदेखि, हैन, सहृदय हामीले बाबालाई बोलाउँछौँ, बाबा भन्छौँ भने खुसी, हैन, त्यसबाट खुसी र शक्ति दुवै हामीलाई प्राप्त हुन्छ भन्नुभयो। ओम शान्ति। आज बाबाले हामीलाई मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रख्यात छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। प्रश्न गर्नुभयो, नम्बर 1 ट्रस्टी को हो र कसरी? उत्तर बताउनुभयो, शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। उहाँमा बिल्कुल आसक्ति छैन। भक्ति मार्गमा पनि तिमी उहाँको लागि जति पनि दान पुण्य गर्छौ त्यो सबै इन्स्योर हुन्छ, जसको फल अर्को जन्ममा मिल्छ। अहिले पनि जसले बाबाको लागि आफ्नो सबै थोक इन्स्योर गर्छन् त्यसको पूरा रिटर्न बाबाले दिनुहुन्छ, किनकि बाबा भन्नुहुन्छ, मैले स्वयं त सुख भोग्दिन, मैले तिम्रो लिएर के गर्ने। गीत थियो दर पे आए हैं कसम लेके। बाबाले वरदान दिनुभयो, थोरै शब्दद्वारा ज्ञानका सबै रहस्यलाई स्पष्ट पार्ने यथार्थ र शक्तिशाली भव। स्लोगन छ, दिलबाट बाबा भन्नु अर्थात् खुसी र शक्ति प्राप्त गर्नु हो। ओम शान्ति।